भन्ने भने यहाँ बस्नुको कुनै औचित्य छैन। हामी आज यहाँ खट्यौँ, लाग्यौँ, दौड्यौँ, हिँड्यौँ। हामी अघि डाक्टर साहबले भनिहाल्नु हो, हामी व्यापार गरेर खाने मान्छे। म व्यापारी हो, डाक्टर साहब आफ्नो बिजनेस गर्नुहुन्छ, उहाँ एउटा प्रोफेसनल हो। आज किन यहाँ आयौँ भन्ने कुरा लाग्छ जहिले पनि। अस्ट्रेलिया गएका छन् नि केटाकेटी घर, कसैका छोराछोरी होला, छोरी अस्ट्रेलिया गयो भने घर लड्डु खुवाउँछ छोरा बाउले, बुझ्नुभयो? यो अवस्था छ नेपालमा अहिले। छोरोको अमेरिकाको भिसा लाग्यो भने घर खसी काट्छ। अमेरिका र यो दाङ नेपालमा फरक के छ, डिफ्रेन्स के छ? स्रोतका हिसाबले भन्ने हो भने अमेरिकाभन्दा कैयौँ गुणा राम्रो हाम्रो देश, तर आज गरिब छ। गरिब हिजो गरिब थिएन, फेरि यो दुःख नमान्नु होला। 2046 सालभन्दा अगाडि नेपालमा औद्योगिक कल कारखाना, दाङको कोइला त सायद भारतका गल्ली गल्लीमा दाङको कोइला बिक्री हुन्थ्यो। अनि त्यसपछि आएर जाजरकोटको फलाम बिक्री हुन्थ्यो। 46 सालभन्दा अगाडि टेक्नोलोजीको त्यति विकास भएको थिएन, तर पनि तपाईँको मान्छेले म्यानुअल रूपमा त्यसलाई युटिलाइजेसन गर्थ्यो। जनकपुर चुरोट कारखानादेखि लगेर यहाँका चिनी मिलदेखि लिएर वीरगञ्ज औद्योगिक कारखानादेखि लिएर सारा थिए। भएर पनि बिग्रेको मुलुक एउटा मात्र विश्वमा त्यो नेपाल। यो किन बिग्रियो भने पछाडि तपाईँ हाम्रो सोचले बिग्रियो। के गरियो भनेपछि 2036 सालभन्दा पछाडि सानसाना सङ्गठन बनाइयो, मेनुपुलेट गरियो, जातीयताका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा। आज तपाईँको विभिन्न जात जातिमा ल यो चौधरी छुट्टै जातको ल तँलाई रिजर्भेसन कोटा भने त्यसलाई जिन्दगीभरि चौधरी भन्छ मान्छेले। किन? Who is the reservation quota? उसले कोटा खाएको छ। यो ठकुरी त छुट्टै, त मगर छुट्टै। यो कन्फ्लिक्ट नेपालमा ल्याए पछाडि नेपालको राष्ट्रियता कमजोर भयो। एउटा मात्रै देश विकासको मापदण्डमा थियो। औद्योगिक ऐन 2020 पढ्छौँ अहिले पनि हामी। बुटोलको उद्योग खोलेको तपाईँको 2020 सालमा हो। बालाजु औद्योगिक केन्द्र बनेको 2022-23 सालमा हो। विराटनगरको तपाईँको जुट मिल बनेको त्यही पिरियडमा छ। तपाईँको आइसकेपछि भक्तपुरको औद्योगिक केन्द्र त्यही पिरियडमा छ। नेपाल त्यतिखेर सामान विदेशलाई बेच्थ्यो, नेपालीले रोजगारी तमाम पाउँथे। दुई चारजना मान्छे इन्डियामा काम गर्न जान्थे, त्यो अर्को बाटोको कुरा हो। तर वैदेशिक रोजगारका नाममा एकजना मान्छे पनि 46 सालभन्दा अगाडि विदेश जाँदैन। त्यो ओपनिङै थिएन। नेपालमा काम गर्ने मान्छे नपुगेर बङ्गलादेशबाट काम गर्ने मान्छे नेपालमा ल्याएको इतिहास छ। भारतका गल्ली गल्लीबाट मान्छे खोजेर नेपालमा ल्याएको इतिहास छ। तर आज यही नेपाली 80 लाख युवा अर्काको देशमा काम गर्नुपर्छ। सायद लाग्छ तपाईँका छोराछोरी कोही पनि जानुभएको छ होला, किनभने यत्रोमा त नजाने मान्छे नै हुँदैन। किनभने यति अवस्था आइसक्यो हरेक 3 जना मध्ये 2 जना विदेश जान्छ अहिले नेपालमा। विदेशमा अर्काको देशमा काम गर्छ। लोकतन्त्र ल्यायौँ भन्छ हामी। के को लोकतन्त्र ल्यायौँ? यही हो लोकतन्त्र भने। अरबमा लोकतन्त्र छ, कतारमा लोकतन्त्र छ, घोडा टेकाएर 18 घन्टा काम गराउँछ। भनेपछि हामीले लोकतन्त्रका नाममा र प्रजातन्त्रका नाममा उद्दण्डवादी र उग्रवादी ल्यायौँ, त्योभन्दा अरू केही पनि ल्याएन। देशको औद्योगिक कल कारखाना बन्द गर्ने, 4जना मान्छे मिल्नुहोस् न अहिले, 3 देखि 4जना मान्छे मिलेर एउटा उद्योग खोल्नुहोस्। तपाईँ सामान्ती हो, तपाईँ दलाल हो, तपाईँ अधिनायकवाद हो, यो सिकाएका छन् गल्ली गल्लीमा गएर आज। एकटा मान्छे अर्को मान्छेलाई कन्फ्लिक्ट। बुद्धको भूमिमा 17,000 मान्छेका घाँटी काटिएको, यो बुद्धको भूमि विश्वमै नभएको यहाँ जातीयता। आज यो देशको धर्म र संस्कृति परम्परा, म तपाईँलाई एउटा मात्र कुरा गरेँ, म इकोनोमिक्सको बारेमा कुरा गर्ने बेला म यहाँ दाजुलाई भने तपाईँ धनी कसरी हुनुहुन्छ? तपाईँको घरमा भएको स्रोत र साधनको उचित प्रयोग गर्नुभयो, त्यो प्रयोगलाई राम्रोसँग त्यसलाई प्रचार प्रसार गर्न सक्नुभयो, या तपाईँसँग भएको क्यापासिटीलाई तपाईँको बिल्डअप गर्न सक्नुभयो भने पछाडि पो तपाईँ धनी हुने हो त। इभन म धनी हुनलाई त मेरो घरमा भएको सम्पत्तिलाई राम्रोसँग मैले स्याहार सुहार गर्नु पर्यो, अर्थात् त्यसमा उब्जनी गर्नु पर्यो, अर्थात् तपाईँको मसँग भएको कलालाई प्रदर्शन गरे पछाडि म बल्ल धनी हुने हो नि। नेपाल धनी हुनलाई नेपालको त्यो स्रोत के हो त? नेपालको स्रोत भनेको धर्म हो, बुद्ध धर्म छ। आज विश्वमा तपाईँको 10% मात्र बौद्धिस्ट आएर 10% आर्थिक बजेट नेपालमा। देवभूमि छ, हरेक मठ मन्दिर छन्। विश्वमा 112 करोडभन्दा बढी हिन्दूहरू बस्छन् यही हाम्रो छिमेकी राष्ट्र इन्डियामा। त्यसका 10% मान्छे मात्र नेपालमा यदि दर्शन गर्न आयो भने त्यसमा 2 वर्षको आर्थिक बजेट नेपालमा भित्राउन सकिन्छ। भने अब के भयो? यो धर्मलाई कसरी मास्ने त? किनभने देशलाई त कङ्गो बनाउनु छ, उद्योग कल कारखानामा त कङ्गो बनाइसके। यो कारण किन भने पछाडि विदेशीले चलाएको हुन्छ यिनीहरूलाई। जस्तै गोर्खाली टायर बन्द गर्दाखेरि सिए टायर नेपालका बजारमा तपाईँलाई सबैलाई थाहा छ। सिए टायरबाट खड्ग प्रसाद ओली, प्रचण्ड, गिरिजा प्रसाद कोइरालालाई कमिसन आउँथ्यो, तर गोर्खाली टायरले त कमिसन दिँदैन थियो। अनि अर्को शक्तिमा पुग्नु थियो, शक्तिमा पुग्न त व्यापारीको हात चाहिन्छ पछाडिबाट, ती व्यापारी नेपालका व्यापारीले गर्न सक्दैनन्। अनि यिनीहरूले बिजनेस व्यापार सबै धराशयी बनाए लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा। बिचरा 6 घन्टा काम गरेर उसलाई 22,000 तलब चाहिन्छ लेबरलाई, बुझ्नुभयो? 18-12 घन्टा काम गर्न 22 होइन 44,000 पाउँछ। त्यो कन्सेप्ट कहिले पनि बिल्डअप भएन। आज त्यही यहाँ नेपालको 6 घन्टामा मैले काम गर्दाखेरि म मेरो मजदुर युनियन हक अधिकार खोज्यो भन्ने मान्छे 18 घन्टा कुवेतमा काम गर्छ, ठिक्कै हुन्छ पैसा, बुझ्नुभयो? केही होइन यो। किनभने देशमा उद्योग कल कारखाना कसरी बन्द गर्ने, जातीय द्वन्द्व कसरी गर्ने, यहीँ दाङको 7 जना मान्छे मारिएको थियो खुमबहादुर खड्काको चुनावको बेला, यहीँ लमैया कानेर म 64 सालको कुरा गर्दैछु। भने पछाडि ती 6 जना कि 7 जना जो मान्छे मरे ती नेपाली आमाका छोराछोरी होइनन्, तिनीहरूले के पाए आज? यसरी जातीय कन्फ्लिक्ट गराउने, एक अर्कासँग लडाउने, भिडाउने, नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, अनि आफू छोटे महाराज धिराज बन्ने। अहिले छोटे महाराज धिराजको दाङको मात्र 44 करोड रुपियाँ छोटे महाराज धिराजले खाएको यहाँ दाङको छोटे महाराज धिराज। आज प्रत्येक गाउँपालिकामा छोटे महाराज धिराज छन्। हिजो मैले सुर्खेतमा मात्र डाटा गरेँ, 1 अर्बभन्दा त तल छैन। छोटे महाराज धिराजलाई पाल्नलाई 1 अर्ब चाहिन्छ। जब पहिला राजाले 2062 सालको बजेट हेर्नु 77 करोड नेपाल आर्मी र राजाको तलब भने अहिले यहीँ एउटा नगरपालिकाको छोटे महाराज धिराजले 1 अर्बभन्दा बढी खर्च गर्छ, जसलाई चालु खर्च भन्छ, जो जनतामा देशका हितमा एउटा पनि लाग्दैन।
50 रुपियाँमा दिने।
यो यहाँको स्थिति छ। अझ गइसकेपछि केन्द्रीयको कुरा गरेँ, सरकारले अघिल्लो आर्थिक बजेटमा बजेट ल्यायो। बजेट भने त देश विकास गर्नलाई हो। 13 दशमलव समथिङ 13 खर्बको बजेट ल्यायो। 13 खर्बको बजेट मध्ये बजेटका स्रोत जम्मा 4-5 प्रकारका हुन्छन्। एउटा स्रोत के हुन्छ भने जनताबाट कर उठाउने, नागरिकबाट। 13 खर्ब बजेट कहाँ कहाँबाट पैसा ल्याउँछ त्यो त स्रोत त देखाउनु पर्यो नि। एउटा जनताबाट पैसा ल्याउने, एउटा अघिल्लो वर्षको बाँकी भएको पैसा, एउटा अर्को के हुन्छ भने चाहिँ यहीँका लोकल मान्छेसँग ऋण लिने, अर्को विदेशीसँग ऋण लिने, अर्को भनेको विदेशीसँग अनुदान लिने, अनुदान लिएर 13 खर्ब पैसा बराबर गर्ने। यो गरिरहँदाखेरि मलाई एउटा उदाहरण के छ भने 7 खर्ब रुपैयाँ तपाईँको जनताबाट कर उछल्ने भनेर लक्ष्य लग्यो। 7 खर्ब मिट पनि भयो, 7 खर्बभन्दा अलिकति बढी पैसा उठ्यो। 7 खर्ब जनताबाट पैसा लाने भयो करबाट, तर नेपाल सरकारका यी छोटे महाराज धिराजलाई पाल्दै 9 खर्ब पैसा गयो क्या, भने 2 खर्ब पैसा अझै पुगेन। जो नेपालका जनताले तिरेको करको 1 रुपैयाँ पैसा पनि देश विकास हुँदैन, सबै महाराज धिराजलाई पाल्दै जान्छ। आज मुख्यमन्त्री पाल्नु छ, आज वडा अध्यक्ष पाल्नु छ। अनि के गरे, 7 खर्ब त जनताको पैसा आयो, यो 100% रियल डाटा गएर हेर्दा हुन्छ हजुर। 7 खर्ब त जनताको पैसा करबाट उठ्यो, यिनीहरूलाई 9 खर्ब दिनु पर्यो।
एकछिन एकछिन साइन गरौँ सबै।
अब 2 खर्ब रुपियाँ कहाँबाट ल्याउने भने विदेशीबाट ऋण ल्याउने, अनि त्यो ऋण तपाईँ हाम्रा टाउकामा बाँध्ने। यो यहाँको अहिले कन्सेप्ट छ। अहिले 15.33 खर्बको बजेट ल्याएको छ। 15.33 खर्बको बजेटमा 9 खर्ब राजस्वबाट उठाउने लक्ष्य लगाएको छ। त्यो लक्ष्य मिट हुँदैन, 1 खर्ब कम्ती कम उठ्छ होला। 11 खर्ब अहिले रिकरेन्ट एक्सपेन्डिचर भनेर छुटाएको छ, जो भनेको छोटे महाराज धिराजलाई खर्च हो भने अझ 2 खर्ब अन्त तपाईँ हामीले तिरेको 100 रुपैयाँमा 1 रुपियाँ पनि तपाईँको यहाँ विकास हुँदैन, सिर्फ विदेशीले दिएको अनुदानबाट विकास खर्च भने 2% छुटा हुन्छ। अहिले नेपालको 15 खर्ब बजेट मध्ये 4 खर्ब बजेट विकास खर्च छुटाएका छन्। त्यो 4 खर्ब मध्ये पनि पछि आर्थिक बजेट आउँदैन, 1 खर्बभन्दा बढी गर्दैन। अघिल्लो आर्थिक बजेटमा के गरे भने 339 दिनमा 1 खर्ब 44 अर्ब खर्च गरे यिनीहरूले, तर जम्मा 26 दिनमा यिनीहरूले 2 खर्ब विकास गर्छ। त्यो मुन्नी बदनाम हो यो मजाले पैसा बाँड्नलाई 26 दिनमा। यो प्रत्येक कार्यकर्तालाई पैसा बाँड्ने छोटे महाराज धिराज पाल्ने यो परम्परा हाबी हुँदै गयो। हामी झन् झन् गरिब हुँदै गयौँ, झन् झन् गरिब। आज घरको अगाडि तरकारी हाम्रो छोराछोरी उत्पादन गर्दैन, कारण किन? के परिवर्तन भयो भने 2046 सालभन्दा अगाडि गर्ने तरकारी खेतीको पद्धति र अहिलेको तरकारी खेतीको पद्धति एउटै छ होइन, केही पनि फरक छैन। मेरो हिसाबमा त्यतिखेर पनि तपाईँको यही हिसाबले तरकारी खेती गरिन्थ्यो, अहिले पनि त्यही हिसाबले तरकारी खेती गरिन्थ्यो। के परिवर्तन भयो? बरु उद्योग कल कारखाना थिए, नेपालमा काम गर्न पाइन्थ्यो, त्यो रोकेर विदेशमा काम गर्न पाइन्थ्यो। म एउटा डाटा दिन्छु, 2065 सालमा नेपालमा 7,15,000 युवाहरू वैदेशिक रोजगारमा थिए। नेपालको व्यापार घाटा 68.6 अर्ब रुपैयाँ थियो। 2065 साल र अहिले 2076 साल आउँदाखेरि 80 लाख युवा वैदेशिक रोजगारमा छन्। 7 लाख माइनस 80 लाख गर्दाखेरि 73 लाख मान्छे विदेशमा ज्यादा गए। प्लस नेपालको व्यापार घाटा जम्मा 68.6 अर्ब थियो भने अहिले अघिल्लो आर्थिक बजेटमा 1162 अर्ब छ, यानि कि 11 खर्ब छ। भने व्यापार घाटाले गर्दाखेरि यो बुझ्नुपर्छ तपाईँलाई, व्यापार घाटाले गर्दाखेरि के असर पर्छ भने व्यापार घाटा भनेको यस्तो हो कि तपाईँको नेपालको पैसा विदेश जान्छ, अनि नेपाल गरिब हुँदै जान्छ। त्यो पैसा नेपालमा बस्न पाउँदैन। नेपालमा बस्न नपायो भने बाटो बन्दैन, हस्पिटल बन्दैन, केही पनि बन्दैन। भने यसरी व्यापार घाटा गर्छ। अझै हामी भन्छौँ लोकतन्त्र जिन्दाबाद, सङ्घीयता जिन्दाबाद। के गर्छौ बाबु यो सङ्घीयताले कतिसम्म पाल्छौ, सक्छौ पाल्न? अहिले हरेक ठाउँमा बिचरा खानेकुरामा पनि भ्याट लगाएको छ। म ट्याक्सको तपाईँको एउटा विद्यार्थीका नाताले कुरा गर्छु, तपाईँको यो आयकरको म विद्यार्थी हो। वर्ल्डमा कहीँ पनि हुँदैन, खानेकुरामा ट्याक्स लाउँदैन, निल ट्याक्स भन्छ इन्डियामा। Agriculture product are the nil tax भन्छ, त्यहाँ 0% ट्याक्स हुन्छ। तर यो देश नेपालमा आज खाने खाद्यान्नमा 13% भ्याट लगाउँछ। त्यो पैसा के का लागि? तपाईँहरूकै हाम्रा छोटे महाराज धिराजलाई स्कर्पियो चढ्नु पर्यो, अझ पुगेन तेल हाल्नु पर्यो। आज यसरी हामीले पाले। अनि हामी एउटा युनाइट बन्न सक्दैनौँ, किनभने जातीयका आधारमा बाँडेका छन्। मार्क्सवाद, लेनिनवाद जिन्दाबाद रे। गढवालको युद्ध मार्क्सका सेनाले लड्या हो, तिब्बतको युद्ध लेनिन आएको लड्न, जसको यो देशमा यति पनि इतिहास छैन। यो देश बनाउनलाई 0% इतिहास छैन, तर त्यसलाई पुजेर हिँड्छन्, अगरबत्ती बालेर हिँड्छन्। भने अझ यो देशभन्दा घटिया देश विश्वको कहाँ हुन सक्छ? त्यही भएर म भन्छु, यही देशमा जन्मेको तपाईँको गौतम बुद्धवाद सिद्धान्त, बडा महाराज धीराज पृथ्वीनारायण शाहले उठाएको एकीकरणको सिद्धान्तलाई र राजा जनकले उठाएको कुरा, एलम्बर जस्ता फाल्गुनन्द जस्ता मान्छेले उठाएको कुरालाई अगाडि बढाएर नेपालवादमा राजनीति गरौँ। कसको बाउको टाउको मार्क्सवाद, जसको काम जर्मनमा 0% छैन, ऊ जर्मनमा हुर्क्या हो। जर्मनमा लात्तीले हानेर फरान पठाए, फरानमा उठ्यो, फरानमा भोकभोकाइ मऱ्यो, केही पनि गर्न सकेन, विश्वमा कहीँ पनि लागु हुँदैन। उसको सिद्धान्त ल्याएर रियल कम्युनिस्ट छाती 56 इन्चको भनेर यस्तो अरे, ओइ त कम्युनिस्ट होस् भनेपछि म कम्युनिस्ट हो अरे, 56 इन्चको छाती भने। यो देश नेपालको लागि त्यो कम्युनिस्टको सेनाले के गरेको छ? म एउटा कुरा भन्छु, गढवालको युद्ध लड्दाखेरि मार्क्सका सेना गएका थिए, तिब्बतको युद्ध गरेर लेनिनका सेना गएका थिए। आज भारतको बोर्डरमा तपाईँको आर्मी बस्दाखेरि, तपाईँको सीमा मिच्दाखेरि लेनिनले ल्याएको, बाँकेर बर्दिया कि फ्रेडरिक एल्गेसले ल्याएको भने त्यस्तालाई हामीले किन मान्ने? जसको यो देशमा यो देश बनाउनलाई 1% भन्दा 0%को इतिहास छैन, जसले यो देश बिगार्नलाई मात्र प्रयास गर्नुपर्ने, हाम्रै देशमा जन्मेका गौतम बुद्धलाई मान्नु।